पक्कावाला लभ हो।
अबै पक्का त अनि
डिभोर्स भएको
पक्का अहिलेसम्म त पक्का भयो।
कति भयो? यो भन्ने लभ पर्दाखेरिमा हो के, लभ पर्दासम्म सबै भन्ने हो, केही चाहिन्न, केही पाइन्न, केही भएन। त्यति बिहा गरेर पनि अझै दिमागको ढक्कन खुलेन।
मेरो खुलेको थियो भने म किन लभ गरेर बस्थेँ फेरि
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, फेरि मैले आज यहाँ तुलसा कलेक्सनको भिडियो लिएर आएको छु र केही दिन पहिला तुलसा कलेक्सनले एलिजा र आयुषलाई यति धेरै रिस र डाहा गर्थे, अहिले यहाँ नरेशलाई ज्ञान बुद्धि बाँड्दैछिन् र कसरी ज्ञान बुद्धि बाँड्दैछन् भनेर हजुरहरूले भिडियो अगाडि हेर्न पनि हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
कुटी जङ्गलमा पनि
ओ तिम्री प्यारीले उहाँबाट गोफन उठाउने मान्छेले तिमी साधु सन्त बन्दाखेरिमा कुरेर बस्लिन् र खाउला दुईटा भएर बसेर।
बस्छु भन्छिन नि म त मर्छु।
भन्न त यो भन्ने लभ पर्दाखेरिमा हो के, लभ पर्दासम्म सबै भन्ने हो, केही चाहिन्न, केही पाइन्न, केही भएन। त्यति बिहा गरेर पनि अझै दिमागको ढक्कन खुलेन।
मेरो खुलेको थियो भने म किन लभ गरेर बस्थेँ फेरि? अस्ति सन्त भएर म बसिहाल्थेँ नि सन्यासी भएर।
खुल्न त खुलेकै रहन्छ के अरे, अब खुल्नु आएर नेपाल आएर।
मलाई थाहा छैन कतिचोटिको पालीमा खुल्छ मेरो ढक्कन चाहिँ होइन।
खुल्दैन खुल्दैन, तिमी त खुल्ने खाले मान्छे होइन्छ। उहाँबाट गोफनबाट मान्छेलाई अरूलाई गर्लफ्रेन्ड होइन, भेटघाट भयो,
उयो
मागेर भए पनि पाउँदो रहेछ। रहरहरू त गोफनबाटै उठाएर पुरा गर्दो रहेछ। यतिको केटा भएपछि कार्ड सार्ड बनाइहाले त अब यतिको भएपछि अमेरिका लैजाला भन्ने उसले पनि सपना दिउँसै तारा तारा गरेर बसिहेर्ने।
सायद होला होइन। मैले त उसलाई त भनेको केही भएन भने पनि नेपालमा पशुपतिनाथको अगाडि बसेर पनि मलाई पूजापाठ विधिहरू आइहाल्छ, टिका चन्दन।
भाइ यार, यस्तो यो यस्ता कुरा बचपन जस्ता बचपनका कुरा नगर पशुपतिको अगाडि।
अनि के त अनि भविष्यमा साधु सन्त भइयो भने त अनि त्यो पनि त कार्य हो नि त।
पशुपतिको अगाडि बसेर कसम खा कि
होइन हो, कसम खाएको भनेको होइन, मैले चाहिँ भनेको केही भएन भने पनि साधु सन्त भएर पनि म साधु भयो भने तिमी सन्तिनी हुनु अनि हामी दुईजना बसेर भए पनि गरी खान्छौँ नि भनेको, सानो कुटी जङ्गलमा पनि
ओ तिम्री प्यारीले उहाँबाट गोफन उठाउने मान्छेले तिमी साधु सन्त बन्दाखेरिमा कुरेर बस्लिन् र खाउला दुईटा भएर बसेर।
बस्छु भन्छिन नि म त मर्छु।
भन्न त यो भन्ने लभ पर्दाखेरिमा हो के, लभ पर्दासम्म सबै भन्ने हो के। बाट एउटा स्कुटी किनेपछि स्कुटीलाई प्रोपर युटिलाइज गर्नु पर्यो होइन, त्यो भएर त्यसलाई चाहिँ इन्कम जेनेरेट गर्नु पर्यो। गोफनबाट हेल्प गर्ने मान्छेहरूलाई चाहिँ भोलि बिहान उनीहरूलाई मद्दत चाहिएको बेलामा आफूले पनि गर्न सकियोस् नि त। अनि अब नेपाल नआउने?
नेपाल बिहे गर्न खेरमा चाहिँ आउनुपर्छ होला, अहिले अब त्यत्रो कुरा मिलिसकेकै छैन हौ।
पक्कावाला लभ हो।
अबै पक्का त अनि
डिभोर्स भएको कति भयो?
पक्का अहिलेसम्म त पक्का भयो।